यदि सपना पुरा भइरहेको छैन भने बाटो बदल्नुहोस्, सिद्धान्त होइन। Yes, I am right, मैले राम्रो काम गर्दैछु, तर त्यो राम्रो कामलाई लडाउनलाई हजारौं प्रयासहरू आउँछन्। Don't care about it, खल्ली बल्ली गरिदिनु त्यसलाई। उहाँले के भन्नुभयो भन्दाखेरि, म यो 9999 चोटि फेल हुनु भनेको मैले 9999वटा नयाँ कुरा सिक्नु। शत्रु दिनका दिन दर्जनौंको सङ्ख्यामा बढिरहेछ भने तपाईँको सफलताको तीव्रता, त्यो गति बढिरहेको छ, त्यो सोच्नुहोस्। What you need, just you focus. तपाईँ के चाहनुहुन्छ त्यति मात्रै सोच्नुहोस्, अरू केही नसोच्नुहोस्। मेरो आजको विषय रहेको छ सफल जीवन। यो सफल जीवनलाई पुरा गर्नको लागि यहाँ नेगेटिभ, पोजिटिभ, भाइरस, टक्सिन, के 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 केमिकल सबै मिसाउनुपर्छ। हरेक ठाउँमा नेगेटिभ र पोजिटिभ हुन्छ, राम्रो पनि हुन्छ, नराम्रो पनि हुन्छ। मैले गर्दै जाने क्रममा मैले कैयौँ गल्तीहरू गरेका होला, मैले कैयौँ चाहिँ साथीहरूको मन दुखाएको होला, पक्कै पनि होला। किन भन्दाखेरि जब तपाईँ आफ्नो उद्देश्य लक्ष्यप्रति दौडिनुहुन्छ नि, त्यहाँ कैयौँ किरा फटेङ्ग्राहरू कुल्चिएर मर्छ। किन? मेरो गन्तव्य मैले पाउनु छ नि, मलाई त्यो भुइँको वास्ता हुँदैन, मलाई मेरो लक्ष्यको वास्ता हुन्छ कि म कहिले त्यहाँ पुगौँ। मेरो लक्ष्य, मेरो उद्देश्य डबल डायमन्ड मात्र होइन मित्रहरू, हाम्रो डिएक्सनको लक्ष्य भनेको क्राउन एम्बेसडर। अहिलेसम्म डिएक्सनमा 20 भन्दा बढी क्राउन एम्बेसडर बनिसकेका छन्। आज म डबल डायमन्डको भिडमा छु, कोही साथीहरू स्टार इगलको भिडमा हुनुहुन्छ, कोही साथी स्टार रुबीको भिडमा हुनुहुन्छ, कोही साथी स्टार डायमन्डको भिडमा हुनुहुन्छ। हामी कहीँ न कहीँ भिडमा अल्मलिरहेका छौँ मित्रहरू। त्यो भिडबाट हामी चाहिँ त्यो भिड सँगसँगै आफूलाई अब्बल बनाउनको लागि हामीले केही न केही नयाँ गर्नै पर्छ, केही न केही नयाँ जोस जाँगर हामीले ल्याउनै पर्छ। यदि तपाईँले त्यही कामलाई फरक तरिकाले गर्नु भएन भने हिजोको मान्छे र आजको मान्छेमा फरक हुँदैन। अन्त्यमा मैले केही सफल व्यक्तिहरूको तस्बिर देखाउँछु, त्यो तस्बिर पक्का पनि तपाईँहरूले चिन्नुहुनेछ। त्यसको लागि उहाँहरूको सङ्घर्ष के कस्तो रहेर आज यो ठाउँमा आउनको लागि मैले के कस्ता अनुभवहरू मैले सँगालेँ, त्यसको लागि थोरै म तपाईँहरूसँग आज छोटो मिठो सेयर गर्न चाहन्छु। Are you ready? Good morning. यदि सपना पुरा भइरहेको छैन भने बाटो बदल्नुहोस्, सिद्धान्त होइन। किनकि रुखले पनि हमेसा पात बदल्छ, जरा होइन। यो कुरालाई मनन गर्नुहोस् मित्रहरू। हाम्रो उद्देश्य के छ त? स्वास्थ्य, समृद्धि, खुसी। तपाईँ एउटा असल व्यक्ति बन्ने, योग्य व्यक्ति बन्ने, सक्षम व्यक्ति बन्नको लागि हामीले हाम्रो देश, परिवार, घर परिवार सबै छोडेर आएको कि होइन?
हो।
कतिपय साथीहरूले बनाउनु भएको छ। के तपाईँहरूसँग एउटा राम्रो घर छ?
छैन।
तपाईँहरूसँग ब्याङ्क ब्यालेन्स छ? अथाह सम्पत्ति हामीले जम्मा गर्न सकेका छौँ? छैन भनेपछि किन छैन त? त्यो कसको कमजोरी?
हाम्रो।
आफ्नो कमजोरी। त्यसलाई निहाल्नुहोस्। तपाईँले हिँड्नु भएको बाटोले गन्तव्य बाटो कतातिर जाँदैछ त्यसलाई एकदमै ध्यानपूर्वक चिसो दिमागले एकान्तमा बसेर सोच्नुहोस्। यहाँ कैयौँ साथीहरू 10 वर्षभन्दा बढी भएका छन्, कैयौँ म आफै 15 वर्ष साउदी अरबमा मेरो रनिङ गरिरहेको छ अहिले भनेपछि यो 15 वर्षको सङ्घर्षमा मैले के के गरेँ यदि मैले मूल्याङ्कन गर्ने हो भने त्यति जति गरेँ त्यो पनि इनफ छैन। किनभने 15 वर्षमा मान्छेले पुरा दुनियाँ बदलेको छ। दुनियाँ बदल्नेहरूलाई म अहिले एकछिनमा देखाउँछु तपाईँहरूलाई। त्यो कारणले मित्रहरू, सपना तपाईँको इच्छा, चाहना, आकाङ्क्षाहरू पुरा भएको छैन भनेदेखि त्यसलाई बाटो बदल्नुहोस्। हाम्रो उद्देश्य के हो त्यसलाई नछोड्नुहोस्, तर बाटो बदल्नुहोस्। जसरी चाहिँ रुखले पात बदल्छ, जरा होइन, सेम थिङ हामीले यही कुराहरू सफल व्यक्तिले गरिरहेका छन्, तर हामीले असफल व्यक्तिहरू साथ जहिले पनि औल्याउने, कोट्याउने, खण्डन गर्ने, आलोचना गर्ने काम मात्रै हामीबाट भइरहेको छ। त्यसलाई अलिकति विचारलाई परिवर्तन गरेर त्यही कामलाई अलि अझै स्मार्ट तरिकाले यदि तपाईँले गर्न सक्नुभयो भने एक दिन हामी पनि सफल बन्न सक्छौँ। Yes or no?
Right sir.
पहिचान गर्नुहोस्, Who am I? म को हुँ? सधैँ हामी अरूलाई मात्रै औँला देखाउने गर्छौँ, तर यो अरूलाई औँला देखाउँदा तिनवटा औँलाले हामीलाई देखाइरहेको छ, त्यो कसले हेर्ने?
हामीले।
स्वयं आफैले। कि पहिचान गर्नुहोस् म को हुँ।
म होइन हामी भन्ने बानी बसाल्नुहोस्। हामीले के गर्छ, सम्पूर्ण हामीलाई परिवर्तन गर्छ। अहिले हामी डिएक्सन रियाद ग्रुपमा कति मान्छेहरू छौँ? डिएक्सन रियाद ग्रुप कुलबहादुर श्रेष्ठले जन्माएको होइन, हामी सबैले जन्माएको हो कि होइन? यसलाई बचाउने जिम्मा कसको? हामी सबैको। हरेक नयाँ आउने मान्छेहरूलाई संरक्षण दिने हाम्रो जिम्मेवारी हो। हामी अग्रज भएको कारणले हरेक मान्छेको दुःख पीडा जानकारी सन्देश उहाँहरूलाई सहयोग गर्ने कसको काम? यो हाम्रो काम। हामी सबैले गर्नुपर्छ। यदि यसमा हामी चुक्यौँ भने डिएक्सन नेपाली रियाद ग्रुपको ठुलो एउटा भुल हुनेछ, गल्ती हुनेछ। यो गल्ती भोलिको दिनमा हामीले दोहोरी नदिनको लागि हामी भन्ने बानी बसालौँ। हामीले म होइन, म आफूभित्रै राख्नुहोस्। जब तपाईँ समाजमा निक्लिसके पछाडि त्यहाँ मले काम गर्दैन मित्रहरू। हेर्नुहोस्, टिमवर्कलाई हेर्नुहोस्। एक्लो प्रयास र सामूहिक प्रयासले कतिको मान्छेको जीवनमा परिवर्तन ल्याउँछ त्यो हेर्नुहोस्। त्यो कारणले हामीले म होइन हामी भन्ने बानी बसाल्नुहोस्। हजारौँ युद्धहरू जित्नुभन्दा आफूलाई चिन्नु महत्त्वपूर्ण कुरा हो। मैले अघि पनि भने, हामी युद्ध के भन्छ, जीवनको यो सङ्घर्षमय जीवनलाई केही कुरा पाउनको लागि कैयौँ प्रतिस्पर्धाहरू, कैयौँ चुनौतीहरू, कैयौँ लडाइँहरू लड्छौँ। तर त्यहाँ त्यो लडाइँमा हामीले जित हुँदैन। किन त भन्दाखेरि मैले आफूले आफूलाई चिन्न सकेको छैन। म भित्र भएको कला, म भित्र भएको क्षमतालाई हामीले चिन्न नसक्नाले गर्दा हामी पछाडि परिरहेका छौँ। सफल व्यक्ति जस्तै हामी सफल हुन सकेका छैनौँ। त्यो के को कारणले रहेछ भन्दाखेरि महत्त्वपूर्ण कुरा आफूले चिनेका छैनौँ। खालि हामी अरूलाई मात्रै औँल्याउने प्रयासहरू गर्छौँ। हामी आफै स्वयं पहिचान गर्नुहोस्। यदि तपाईँलाई लाग्छ तपाईँले गरेको निर्णय सही छ, यस I am right, मैले राम्रो काम गर्दैछु, तर त्यो राम्रो कामलाई लडाउनलाई हजारौँ प्रयासहरू आउँछन्। Don't care about it. खल्ली बल्ली गरिदिनु त्यसलाई। जसले जे उखाड्छ नि उखाड्न दिनुहोस्। यदि तपाईँको सोच यस I am right, तपाईँले हिँडेको बाटो यदि तपाईँलाई लाग्छ this is the right way, don't worry about it. खल्ली बल्ली गरिदिनु सबैलाई, आफ्नो उद्देश्यतिर लम्किनु। बस अघि हाम्रो अकबर सरले भने जस्तै बहिरो भ्यागुता झैँ दौडिनुहोस्, कसैलाई सुन्न आवश्यक छैन। Because you are right, your decision is right, your way is right. Yes or no? जसले पटक पटक हार्छ, यो क्रममा तपाईँले कतिचोटि हार्नुहुन्छ, कतिचोटि लड्नुहुन्छ, कतिचोटि के गर्नुहुन्छ, राइट? के सफल व्यक्तिहरू एकैचोटि सगरमाथा चढेका हुन् त? सुरुमा हामीलाई यदि स्विमिङ गर्नुपर्ने छ भने हामी त्यो समुद्रको किनारामा बसेर यसो हल्का चाल्नुपर्ने हुन्छ, त्यसपछि अलिकति गहिरोमा जानुपर्ने हुन्छ। तपाईँ एकैचोटि गहिरोमा हाल्नु थाल्यो भने के हुन्छ? मर्छ। Yes or no? भनेपछि हामीले जसले प्रयास गर्छ त्यो मान्छे पटक पटक हार्छ। यस, यो कुरा ध्रुव सत्य हो। हारे भन्दैमा उसको प्रत्येक हारबाट केही सिक मिल्छ, केही सिक्छ त्यो व्यक्तिले। किनभने हारबाट नै हामीले शिक्षा सिक्छौँ, असफलताबाट नै हामीले शिक्षा सिक्छौँ र त्यो एक दिन उत्कृष्ट बन्नेछ। तपाईँले यो उज्यालोमा हामी बसिरहेका छौँ नि, यो व्यक्ति 9999 चोटि फेल भए, तर पनि उसले हार मानेन अनि 1000 पटकमा यो बल बनायो। उहाँले के भन्नुभयो भन्दाखेरि, म यो 9999 चोटि फेल हुनु भनेको मैले 9999वटा नयाँ कुरा सिक्नु, 1000 चोटिमा सक्सेस भयो। प्रयास गर्ने मान्छेहरू सधैँ लडिरहेका छन्, गिरिरहेका छन्, तर उसले हार कहिले पनि मानेको हुँदैन। हार नमान्नुहोस् तपाईँहरू पनि। म डिएक्सनको मात्रै कुरा गरिरहेको छैन, तपाईँ कुनै पनि फिल्डमा हुनुहुन्छ, यहाँ गायन क्षेत्रमा साथीहरू हुनुहुन्छ, गीत गाउनुहोस्, अझ गीत गाएको गाइ गर्नुहोस्, कविता लेख्नुहोस्, कविता लेखेको लेखाइ गर्नुहोस्, मुक्तक लेख्नुहोस्, मुक्तक लेखेको लेखाइ गर्नुहोस्, नछोड्नुहोस् आफ्नो कलालाई। एक दिन तपाईँको गन्तव्य तपाईँले अवश्य पाउनुहुनेछ। पटक पटक गरेका गल्तीहरूले तपाईँलाई धेरै कुराहरू सिक्नेछ, ऊर्जाशील बनाउनेछ तपाईँलाई। त्यो दिन एक दिन त्यही व्यक्ति उत्कृष्ट बन्नेछ। आज एउटा सङ्गीतकार आउँछ, ओहो भाइ तिमीलाई त एकदमै सङ्गीत पनि राम्रो रहेछ, तिमी सङ्गीततिर आऊ।
अर्को दिन आउँछ, होइन भाइ कविता एकदम राम्रो लेख्दो रहेछ, तिमी कविकार बन। होइन भाइ तिमीले त डिएक्सनमा राम्रो बोल्दो रहेछ यार, तिमी लिडर बन। Don't worry about that, त्यसलाई पनि खली बली गरिदिनु। तपाईँको उद्देश्य के छ? Just focus on your concept. तपाईँको आफ्नो माइन्डलाई मात्रै फलो गर्नुहोस्। कसले के भन्छ सबैलाई ड्याम केयर, कसैलाई केयर नगर्नुहोस्। तपाईँको जुन एउटा भिजन छ नि त्यसलाई एकदमै क्लियर रूपमा हेर्नुहोस्, अनि मात्रै तपाईँ आफ्नो गन्तव्य पाउनुहुनेछ। थोरै मैले हाम्रो नेपालको पृष्ठभूमिलाई जोड्न चाहेँ, तर यो कुरा आवश्यकता छैन, नेक्स्ट टाइम गरौँला। म मेरै विषयमा नै फर्किन चाहन्छु। हेर्नुहोस् त, आफ्नो उद्धारको लागि स्वयं आफै निर्भर बन्नुपर्छ। हामी यदि कुनै दलदलबाट निक्लिनु छ, हामी गरिबीबाट निक्लिनु छ, यो साउदी अरबको खाडीबाट निक्लिनु छ भने तपाईँले प्रयास हिजोको भन्दा अझै बढाउनु पर्ने हुन्छ। अरूलाई उद्धार गर्ने प्रयास नगर्नुहोस्। हामी स्वयं दलदलमा छौँ मित्रहरू। यो खाडी के हाम्रो यो खुसीको देश हो? यहाँ हामी रमाइरहेका छौँ, रमाउने प्रयासहरू मात्रै गरिरहेका छौँ। हेर्नुहोस् त, 6 दिन काम गर्छौँ, एक दिन आज हामी सुत्नुपर्ने दिन, आराम गर्नुपर्ने दिन, आज हामी यहाँनिर भुकिरहेका छौँ। कतिपय साथीहरूले भुकेको भन्छन्। Don't care about it. तपाईँलाई लाग्छ मैले राम्रो गर्दैछु, कन्टिन्यू that, त्यसलाई निरन्तर दिनुहोस्, निरन्तर दिनुहोस्। र अन्यमा होइन, आफ्नो उद्धारको लागि स्वयं आफै निर्भर रहनुपर्छ, अन्यमा होइन। तपाईँको कल्याण कसैले गर्दैन। तपाईँलाई कसैले हिरो बनाउँछु भनेर त्यसको पछाडि नदौडिनुहोस्। तपाईँलाई हिरो बनाउन सक्दैन, तपाईँको भाग्य कसैले पनि लेख्न सक्दैन, सिर्फ तपाईँकै हातले मात्र लेख्न सक्छ। यही हात हो तपाईँको भाग्य लेख्ने, अरू कुनै पनि यही हातले मेरो भाग्य म लेख्न सक्छु। अरूको भाग्यले, भाग्य सँगसँगै कर्मले, कर्मठ भएर कर्मले काम गर्नुहोस्, तपाईँको गन्तव्य एक दिन निश्चय हुनेछ। प्रत्येक दिन सोच्नुहोस्, तपाईँ बिहान उठ्नुहुन्छ, प्रत्येक दिन सोच्नु, हरेक दिन हरेक बिहानी तपाईँलाई एउटा अवसरको रूपमा देखाइदिनुपर्छ। हामी उठ्छौँ, एउटा नयाँ जोस नयाँ जाँगर लिएर उठ्नुहोस्। प्रत्येक दिन केही न केही नयाँ गर्ने प्रयासहरू गर्नुहोस्। हरेक दिन उठ्दाखेरि हरेक दिनलाई भोलि I can do something new, एउटा सृजनशील कामहरूपट्टि हाम्रो यो माइन्डलाई लगाउनुहोस्, जुन कामले सिर्जनाहरू जन्माउन सक्छ, नयाँ नयाँ कृतिहरू जन्माउन सक्छ, नयाँ नयाँ बुद्धि विवेक आइडियाहरू जन्माउन सक्छ, त्यसमा फोकस गर्नुहोस्। कसले के भन्छ त्यसलाई सधैँ साइडमा राख्नुहोस्। सधैँ तपाईँ आफ्नै निर्णयमा चल्नुहोस्। एक दिन तपाईँको गन्तव्य र सुवर्ण हामीले भविष्य हामीले निर्धारण गर्न सक्छौँ। सुवर्ण अवसरको रूपमा प्रत्येक दिनलाई तपाईँले हेर्नुहोस्, त्यही अनुसार काम गर्नुहोस्, अनि मात्रै हामीले सफल प्राप्त गर्न सक्छौँ। मित्रहरू, आज 9 वर्ष रनिङ गरिरहेको छ मेरो डिएक्सनमा। यो 9 वर्षमा मैले कैयौँ आँधी बेरी हुरी बाढी पहिरो झेलेको छु डिएक्सनमा। मलाई कसैको वास्ता छैन। कैयौँ आए कैयौँ गए डिएक्सनमा, तर म स्टेबल रहेँ यसमा। त्यो कारणले आज तपाईँहरू समक्ष मैले दुई चारवटा कुरा गर्व साथ भन्न सक्छु। तपाईँले पनि यही प्रण गर्नुहोस्, आफ्नो कन्सेप्ट आफ्नो उद्देश्यलाई चेन्ज नगर्नुहोस्। डिएक्सनमा भविष्य छ त यदि तपाईँले गर्न सक्नु भए मात्रै, तपाईँको स्व इच्छाले गर्न चाहनु भए मात्रै, आफूले मात्रै मैले सोच्थेँ मेरो यो त्यो साथी पनि मेरै दिमाग जस्तो होस्, मैले जस्तै गरोस्, त्यो कहिले पनि हुन सक्दैन। हाम्रो हातको 5वटा औँला पनि अलग अलग साइजको छ, right? Yes or no? Good morning. कठिन परिस्थिति आउँछ हाम्रो जीवनमा, कठिन परिस्थिति आउँछ। कठिन परिस्थितिमा बुद्धिमानीले उपाय खोज्छ भने मूर्खले बहाना खोज्छ। Yes or no? मूर्खले के खोज्छ? बहाना। आज मैले कहिले कति दिनबाट अगाडिबाट तपाईँहरूले पनि भन्नुभएको छ, मेरो जीवनमा पनि यो हरेक हप्ता अप्रिल फुल मनाउँछु। Kumar sir, where are you? Yes. प्रत्येक हप्ता हामीले अप्रिल फुल मनाउँछौँ। अप्रिल फुल, अप्रिल 1 कहिले आउँछ? वर्षमा एकचोटि आउँछ। तर हाम्रो डिएक्सन प्रेमी, स्वास्थ्य प्रेमी मान्छेहरूले अप्रिल फुल प्रत्येक हप्ता मनाउँछ। शनिबारदेखि बिहिबार बेलुकासम्म सबैले हुन्छ, ओहो सर हामी त आउँछौँ नि, हामी त आउँछौँ नि, यस्तो राम्रो कार्यक्रममा पनि किन नआउनु। बेलुका टिल्ल लगाउँछ, सुत्छ, शनिबार त हुन्न, शुक्रबार त हुन्न मान्छे, अनि त्यसपछि अप्रिल फुल भएको होइन। कठिन परिस्थितिमा उसले भोलि गएर तपाईँले शनिबार जब तपाईँले कल गर्नुहुन्छ नि, ओहो सर, उसको धेरै बहानाहरू हुन्छ, धेरै बहानाहरू, जुन बहाना तपाईँहरूलाई पनि राम्रोसँग थाहा छ। भनेपछि हामी कठिन परिस्थितिमा भाग्दैनौँ, हामी डर्दैनौँ, लड्दैनौँ, त्यसलाई चुनौती सम्झेर प्रतिस्पर्धा गर्छौँ। पहिलो यसको लागि के गर्नुपर्छ? पहिलो राम्रोसँग ध्यान दिएर सुन्नुहोस्। हामी सुन्नु बुझ्नुभन्दा पहिले दौडिन थाल्छौँ। कतिपय साथीहरूको बानी छ नि, सुन्नु बुझ्नु त छैन, दौडिन थाल्छौँ। नेपालीमा भनाइ छ नि, कागले काग लग्यो तेरो भन्यो भने कान छान्दैन, उता कागको पछाडितिर दौडिन्छ। भनेपछि डिएक्सनमा पहिला सुन्ने बुझ्ने, हरेक कुराहरू बुझ्ने बुझाउने, सुन्ने सुनाउने, पहिला सुन्ने। एउटा असल श्रोता, एउटा राइट लिसनर नै भोलि कुशल ये बन्न सक्छ, उद्घोष बन्न सक्छ। एउटा कुशल श्रोता नै कुशल उद्घोषक बन्न सक्छ। त्यो कारणले सुरुमा सिक्नुहोस्, हरेक कुरा सिकेपछि मात्रै हामी ज्ञानी बन्न सक्छौँ। ज्ञानले ज्ञानी बनाउँछ, बुझ्नुभयो नि? त्यो कारणले हामीले सिक्ने प्रयासहरू गर्नुहोस् कुनै पनि क्षेत्रमा। म आज डिएक्सनभित्र मात्र रहेर कुरा गरेको छैन, तपाईँलाई डिएक्सनै गर्नुहोस् त्यो होइन। यसको पोलिसी सिकेर यसको बिजनेस कन्सेप्ट तपाईँले अन्य बिजनेसमा पनि लगाउन सक्नुहुन्छ। Yes or no? तपाईँको दिमागलाई कसैले बाँधेर बाँधिन्छ, रोकेर रोकिन्छ? अहिले तपाईँहरू यहाँ कतिजना बसिरहनु भएको छ? लगभग 80 90 100 जना। यदि तपाईँहरू यहाँ मेरो प्रोग्राम हेरिरहनु भएको छ, तर दिमागले उता युरोप अमेरिका सोचेको होला, जापानको भिसा पनि खुल्या छ अहिले त, खाडीमा बसेर के गर्न सक्छ होला कि? यो हाम्रो माइन्ड भनेको नि, तपाईँको एउटा ट्र्याक्टरले एक दिनमा 20 हेक्टर, 24 घन्टामा एउटा ट्र्याक्टरले 20 हेक्टर जमिन जोत्न सक्छ भने एक मिनटमा यो हाम्रो दिमागले मिलियन मिलियन हेक्टर जमिन जोत्न सक्छ। त्यति क्षमता यहाँ हुन्छ, त्यति पावर यहाँ छ हामीसँग। यसलाई युज गर्नुहोस्। कसले के गर्छ त्यसको पछाडि नगर्नुहोस् कि म के गर्दैछु, what is the right, तपाईँलाई लाग्छ सही छ, क्यारियर, तपाईँ अगाडि बढ्नुहोस्। हरेक समस्यालाई चुनौती सम्झिनुहोस्, हरेक समस्यालाई चुनौतीको नजरले हेर्नुहोस्। तपाईँको अगाडि यत्रो पहाड आयो, अल्लाह अब यो पहाड त म नाग्न सक्दिनँ, त्यो नसोच्नुहोस्। Yes, I can climb this well. मलाई तपाईँले विश्वास गर्नुहोस्, यो पहाड आयो तर यो समस्या आयो, समस्यालाई समस्याको रूपमा होइन, चुनौतीको रूपमा हेर्नुहोस्। त्यही चुनौतीलाई आफ्नो गुरु मान्नुहोस्। आज साउदी अरबको रियादमा कस्ता कस्ता चुनौती आए, साउदीका लिडर, रियादका लिडरहरूले देखिरहनु भएको छ, सबैले बुझिरहनु भएको छ। तर त्यो समस्यालाई हामीले समस्या सोचेका छैनौँ, यसलाई हामीले चुनौती सम्झेका छौँ, यसलाई हामीले गुरु सम्झेका छौँ। यसबाट हामीले धेरै कुरा सिकिरहेका छौँ। यदि कुनै पनि ठाउँमा नेगेटिभ थिङ्स आउँदैन भने त्यहाँ पोजिटिभको जन्म हुँदै हुँदैन मित्रहरू, हुँदै हुँदैन कदापि। त्यहाँ नेगेटिभ आउनै पर्छ, प्रतिस्पर्धा आउनै पर्छ, दुश्मन खडा हुनै पर्छ, अनि मात्रै तपाईँको गन्तव्य र लक्ष्यमा तपाईँले के गर्नुपर्छ, you have to think. तपाईँले सोच्न सक्नुहुन्छ कि कसरी यो समस्याबाट म उम्कन सक्छु, यो समस्याबाट कसरी मैले चाहिँ आफ्नो जीवनलाई सफल बनाउन सक्छु। बल्ल तपाईँ सोच्नुहुन्छ। हिजो पनि त्यही जीवन चलिरहेको थियो, आज पनि त्यही जीवन चल्दैछ, भोलि पनि त्यही जीवन चल्दैछ भने तपाईँ कहिले पनि जीवनमा सफल हुन सक्नुहुन्न, तपाईँको बिचमा चुनौती आएन भने। तर त्यो चुनौतीलाई गुरु मान्नुहोस्, शिक्षा सम्झिनुहोस्, अनि मात्रै हामीले जीवनमा परिवर्तन ल्याउन सक्छौँ। व्यापार राम्रो गराउनको लागि व्यवहार राम्रो हुनुपर्छ। Yes or no? तपाईँ सोच्नुहुन्छ डिएक्सनमा म यो गर्छु, त्यो गर्छु, यो त्यो, तर अरूको कुरा मात्रै गरेर बस्यो भने तपाईँको व्यवहार राम्रो हो? तपाईँलाई अगाडि तपाईँ सधैँ आफ्नो बारेमा, मैले अघिदेखि के भने, तपाईँ आफ्नो बारेमा सोच्नुहोस्, अरूको बारेमा होइन। तपाईँले आफ्नो जीवनमा सफल बन्नको लागि आवश्यक पर्ने हरेक कुरा स्वयं आफैले सोच्यो भने न तपाईँ आफ्नो आइडिया अनुसार चल्नुहुन्छ। तर त्यही समयलाई तपाईँले अरूको बारेमा सोच्न थाल्नुभयो भने आफ्नो बारेमा तपाईँ कहिले सोच्ने? सकिन्छ? अनि तपाईँ सफल कहिले बन्ने? अरू हामी त 10-12 घन्टा ड्युटी गर्छौँ, बचेको समय अरूकै बारेमा सोचिराखेका हुन्छौँ। हामी चाहिँ व्यापार त गर्छु भने तर व्यवहार छैन। व्यवहार नभएपछि व्यापार हुन्छ? भनेपछि व्यापार राम्रो बनाउन व्यवहारलाई तपाईँले सुधार्नुहोस्, व्यवहारलाई राम्रो गर्नुहोस्। यसमा हामीले हरेक कुराहरूमा प्राप्ति नै प्राप्ति, सफलता नै सफलता छ। तपाईँले देखिरहनु भएको छ आजको मेरो विषय सफल जीवन। पक्कै पनि तपाईँले यो कुरालाई एकदमै राम्रोसँग बुझ्नुहुनेछ र कतिपय साथीहरूले भिडियो पनि गरिरहनु भएको छ। यदि तपाईलाई लाग्छ कि this is the right things, तपाईलाई लाग्छ कि यो कुरा राम्रो छ, यसले हामीले हाम्रो जीवनमा केही गर्न सक्छौँ, रुममा गएर हेर्नुहोस्, दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि बुझेन भने मलाई कल गर्नुहोस्, म तपाईँलाई एक्सप्लेनेसन गरिदिन्छु, परिभाषा, यसको अर्थ सम्झाइदिन्छु। What is the meaning of life, what is the meaning of success? जीवन भनेको के हो, सफलता भनेको के हो, यो सिर्फ आफ्नो बारेमा मात्रै सोचेर हामीले प्राप्त गर्न सक्छौँ, अर्को बारेमा सोचेर गर्न सक्दैन मित्रहरू। यहाँ हेर्नुहोस्, हामीले हरेक कुराहरू भनिरहेका छौँ। गल्ती, यहाँ हेर्नुहोस् त, गल्ती गर्नु कुनै गल्ती होइन, गल्ती गर्नु कुनै गल्ती होइन, तर गल्तीदेखि पाठ सिक्नु नसिक्नु गल्ती हो। हामी पनि मान्छे हो नि, गल्ती नगर्ने को? एउटा भगवान हुनुहुन्छ। हामी मनुष्यबाट त काम गर्दै जाने क्रममा हामीले चाहिँ त्यो बाटोमा भेटिएका साना साना किरा, झिङ्गा मसिनाहरू, जुन किराहरूलाई हामीले कुल्चेर हिँडिरहेको छौँ, त्यो गल्ती हो कि होइन? हामी त हाम्रो उद्देश्यतिर हिँडिरहेका छौँ नि, तर हामीले गल्ती पटक पटक गरिरहेका हुन्छौँ। तर त्यो गल्तीबाट पाठ सिक्नु राम्रो कुरा हो, किनभने त्यो गल्ती नै हाम्रो एउटा गल्ती नै हाम्रो जीवनको प्रगतिको सूचक हो। यदि तपाईँले लाग्छ कि म गलत गर्दैछु भनेपछि तपाईँ एकदमै राइट वेमा हुनुहुन्छ मित्रहरू। यदि तपाईँलाई लाग्छ कि म गल्ती गर्दैछु, तपाईँ राइट वेमा हुनुहुन्छ, जस्ट you think, अनि त्यसलाई सुधार्ने प्रयास गर्नुहोस्, त्यो गल्तीलाई पुनः नदोहोऱ्याउनुको लागि। जिन्दगी परिवर्तन हुन वर्षौँ लाग्छ मित्रहरू, तर सोच एकै मिनटमा परिवर्तन हुन सक्छ। यदि सुसाइड गर्ने मान्छेले यदि सोच्यो भने नि, सिर्फ वैज्ञानिकहरूको त्यो अनुसन्धानमा सुसाइड गर्ने मान्छेले सिर्फ 5 सेकेन्डमा डिसाइड गर्छ अरे क्या। एकदमै हेल्दी, सबैसँग रिलेसन राम्रो राखिरहने मान्छे एकछिन पछाडि ए यो त झुन्डेर मरेर, हाम फालेर मरेर, विष खाएर भन्छ नि, सिर्फ 5 सेकेन्ड, 5 मिनट होइन, 5 सेकेन्डमा उसले डिसाइड गर्छ अरे क्या कि म के गरौँ, मर्ने हो मर्ने हो। हिजो भर्खरै मैले एउटा कम्पनीको एउटा साथीलाई भेटेँ, हुन त उनीहरूको विभिन्न इन्टरनल इस्यु थियो होला। फिलिपिनी उसले यतिचोटि चक्कु हाने त्यो आफ्नो साथीलाई यतिचोटि चक्कु हानेर कि पछि उसले 2-4 चक्कु आफूलाई हानेर 3 तलाबाट हाम फालेर उसले पनि सुसाइड गरेछ।
मेरै कम्पनीमा हो सर,
तपाईँ कम्पनी हो?
मेरै जिल्लामा पनि हो।
यहाँ हेर्नुहोस्, यो त दुःखको कुरा, म तपाईँलाई इक्जाम्पल दिइरहेको छु मित्रहरू कि मान्छेले यहाँमा जीवन परिवर्तन गर्न मान्छेलाई पुस्तौँ लाग्न सक्छ, वर्षौँ लाग्न सक्छ, माइन्ड परिवर्तन गर्नलाई एकैछिनमा तपाईँ राम्रो गर्न चाह्यो भने राम्रै गर्न सक्नुहुन्छ, यसो नराम्रो गर्न चाहेमा नराम्रै गर्न सक्नुहुन्छ।
हाँ भाइ।
तर बी पोजिटिभ, सधैँ सकारात्मक रहनुहोस्, राम्रो गर्ने प्रयास गर्नुहोस्।
ओके, मैं बोलता हूँ बेटा।
समय, त्यो समय पनि आउँछ। समय एउटा यस्तो इमान्दार वस्तु हो जो पर्खाउन लगाएर कहिले पनि धोका दिँदैन। तपाईँको प्रयास यदि निरन्तर सकारात्मक बाटोमा सफलतातिर छ भने त्यो सफलताले, त्यो समयले तपाईँलाई एक दिन पक्का पनि भेट्नेछ मित्रहरू, पक्का पनि भेट्नेछ। तपाईँले समयले कहिले पनि तपाईँलाई धोका दिँदैन। किनकि हाम्रो अग्रजहरूले भन्नुहुन्छ नि, हरेक मान्छेको जीवनमा एउटा दिन आउँछ अरे, एउटा समय आउँछ अरे। यदि त्यो समयलाई पहिचान गर्न सक्यो भने हामीले पुरा जीवन बदल्न सक्छौँ भन्छौँ।
नेपालमा पहिला आउँछ अरे।
Yes or no?
अहिले उसो भन्नु आउन आँटेको।
त्यो समयको पहिचान गर्नु सबैको जीवनमा आउँछ।
अब 2-3 मिनटमा आउँछ अरे।
आज यो अवसर, आज यो समय हाम्रो सामु छ मित्रहरू। तपाईँहरू चुप लागेर हात बाँधेर न्यानो सिरममा जाडोमा न्यानो बनेर नबस्नुहोस्, हिँड्नुहोस्, उफ्रिनुहोस्, दौडिनुहोस्, आफ्नो जीवनको लक्ष्यप्रति हमेसा लक्षित गरेर अगाडि बढ्नुहोस्।
म कहाँ चाबी, म बखारमा छु, यहाँ प्रोग्राममा छु।
तपाईँको जीवनमा यदि तपाईँ चाहनुहुन्छ सफल हुन, तपाईँको सफलतालाई कसैले पनि रोक्दैन मित्रहरू, यदि तपाईँ राइट वेमा हुनुहुन्छ।
भाइलाई भेटाएर जाऊ बेटा, तल आएको भाइलाई। दसैँ आउँछ है, त्यति बेला भेटा।
त्यो कारणले मित्रहरू, समयले पर्खन लगाएर कहिले पनि धोका दिँदैन, किनभने समय इमान्दार हुन्छ, सबैको समय आउँछ। राम्रो समयको पहिचान गर्नुहोस्, अनि हामीले त्यो जीवनमा परिवर्तन ल्याउन सक्छौँ। सङ्घर्ष बिनाको जीवन, प्रतिस्पर्धा बिनाको खेल, शत्रु बिनाको सफलता र मसी बिनाको कलम उस्तै उस्तै हो मित्र। हेर्नुहोस् त, सङ्घर्ष बिनाको जीवन, प्रतिस्पर्धा बिनाको खेल र शत्रु बिनाको सफलता। तपाईँले शत्रु कति बढे टेन्सन नलिनुहोस्, तपाईँले सम्झिनुहोस् म सफल भएँ, that's all. अरू केही पनि सोच्नु पर्दैन। तपाईँको शत्रु बढ्यो भने तपाईँले सम्झिनुहोस् तपाईँ सफल व्यक्ति बन्नुहुनेछ, सफल व्यक्ति हो। Just you think positive. किनभने सफल व्यक्तिहरूलाई सधैँ मान्छेले लडाउन, पछार्न, छिड्के हान्न मात्रै खोज्छन्। यो हाम्रो हरेक समाजमा घटिरहेको छ।
दर्जनौंको संख्यामा बढिरहेछ भने तपाईको सफलताको तीव्रता, त्यो गति बढिरहेको छ, त्यो सोच्नुहोस्। तपाईको जीवनमा भविष्य एकदमै सुनिश्चित र सुनौलो छ मित्रहरू। शत्रु बढ्यो भनेर टेन्सन नलिनुहोस्। सफल व्यक्तिहरूको शत्रु सधैँ बढ्ने नै गर्छ। किन? मान्छेहरू सधैँ कम्फर्ट जोनमा रहन चाहन्छ, आरामदायी जीवन बिताउन चाहन्छ। यदि तपाईँ आरामदायी जीवन बिताउँदा बिताउँदा जो कोही तपाईँलाई जितेर अगाडि जान्छ भने पक्का पनि त्यो शत्रु बन्छ। कतिपय साथीहरूको रुमकै साथी शत्रु बनेको छ डिएक्सनमा लागेपछि। हिजो अस्ति नसा पिएर तास जुवा खेलेर सँगै बस्ने सँगै खेल्ने साथीहरू आज शत्रु झैँ बनेको छ। छ कि छैन? Yes or no? भनेपछि त्यहाँ तपाईँ केही राम्रो काम गर्दैछु, शत्रु बढ्नुको मतलब तपाईँ केही एक्स्ट्रा अर्डिनरी बन्दै हुनुहुन्छ। Just you think like that. यो सोच्नुहोस् तपाईँहरूले, टेन्सन नलिनु, सबलाई खल्लीबल्ली हानिदिनुहोस्, सबलाई। तपाईँको बाटोमा को को रोक्न आउँछ सबलाई खल्लीबल्ली हानिदिनुहोस्। यदि तपाईँको भिजन क्लियर छ भने don't worry. हेर्नुहोस्, चिन्नुहुन्छ यो महान हस्तीलाई?
झमक घिमिरे।
उपन्यासको दुनियाँमा चम्किला तारा। मानसिक रूपमा मान्छे अपाङ्ग भयो भने त्यो जीवन बेकार छ। शारीरिक रूपमा अपाङ्ग भएर केही फरक पर्दैन। सरी, उहाँ चाहिँ एउटा मानसिक रूपमा मजबुत हुनुहुन्छ। शारीरिक रूपमा अपाङ्ग भए पनि मानसिक रूपमा मजबुत हुनुहुन्छ। उहाँले अहिले नेपाललाई कति ठुलो योगदान गर्नुभएको छ। के उहाँको जीवनमा चुनौती आएन होला?
आयो।
उहाँको जीवनमा समस्या आएन?
आयो।
उहाँको जीवनमा दुश्मन आएन होला?
आयो।
पक्कै पनि आयो होला, केही न केही आएकै होला। र त हामी यसरी उहाँलाई किताबमा पढ्छौँ, टेलिभिजनमा हेर्छौँ, प्रेजेन्टेसनमा देखाउनको लागि हामी एकदम उत्सुक छौँ। किन? उहाँको कृतिलाई। यस्ता झमक घिमिरे नेपालमा कति छन् कति छन्, तर यो झमक घिमिरे नेपालको नम्बर 1 झमक घिमिरे बनेका छन्। यो झमक घिमिरे जस्तो अरू झमक घिमिरे होइन, उहाँ एउटा एक्स्ट्रा अर्डिनरी मान्छे हो, साधारण मान्छे होइन। हाम्रो डिएक्सएनमा पनि हामी साधारण होइनौँ। यदि तपाईँ आफूलाई असाधारण रूपमा लिएर जानुहुन्छ भने तपाईँको प्रयासलाई तीव्र बनाउनुहोस्, तपाईँको लक्ष्यप्रति दौडिन थाल्नुहोस्। तपाईँलाई अझै यहाँ अरू सफल व्यक्तिहरूको म थोरै उदाहरण दिन्छु। सफल व्यक्तिहरूलाई म किन देखाउँछु? उहाँहरूबाट केही कुरा हामीले सिक्न सक्नुपर्छ मित्रहरू। अनि के राजेश हमाललाई चाहिँ प्रतिस्पर्धा गर्न किन कलाकारी क्षेत्रमा कोही आएनन्?
आयो।
उहाँलाई दुश्मन मान्ने कोही थिएनन्? अवश्य मित्रहरू, यस्तै हो हाम्रो जीवन, सेम। उहाँ पनि मानव, म पनि मानव, हामी सबै मानव। मानवको जीवनमा यदि समस्या आएन भने that is not human being, should be problem can, that is not human being. यदि समस्या आएन भने त्यो जीवन के जीवन? तपाईँलाई लाग्छ, तपाईँले सोच्नुहुन्छ कसरी म सही गर्दैछु, कसरी चाहिँ म यो क्षेत्रमा छु, कसरी मूल्याङ्कन गर्नुहुन्छ? यदि तपाईँ दुश्मनै आएन भने दुश्मनले तपाईँको शक्तिलाई चिन्नुहुन्छ उहाँलाई? नेपालको विशिष्ट उद्योगपति, उहाँको जीवनी पढ्नुहोस् मित्रहरू एकचोटि। म नेपालकै मात्रै कुरा गर्दैछु, विश्वमा हामीलाई जान आवश्यक छैन। हामी नेपालकै 75-77 जिल्ला घुम्न सकेका छैनौँ, विश्वको के कुरा गर्ने? हामी के कुरा गर्ने सकिन्छ?
सकिँदैन।
हामी नेपालभित्र एकचोटि, म एकछिन तपाईँलाई म बाहिर पनि लिएर जान्छु। म नेपालभित्रै उहाँको जीवनी पढ्नुहोस्। एउटा साधारणभन्दा साधारण परिवारमा जन्मेर अहिले 21औँ शताब्दीमा यो विश्वको 1400 भन्दा 1430 समथिङ नाममा उहाँको धनाढ्यको सूचीमा नाम आउँछ। विनोद चौधरीको साउदी अरबमा मात्रै 5-7 वटा कम्पनीहरू छन्, तपाईँलाई थाहा छैन होला। साउदीमा लगानी गरेका छन् उहाँले। हामीले उहाँहरूको जीवनी पढ्यो भने नि सफल जीवनको बारेमा वास्तविक अर्थ तपाईँले पाउन सक्नुहुन्छ। सफल व्यक्तिहरूको अध्ययन गर्नुहोस् मित्रहरू। चिन्नुहुन्छ अहिलेको चल्दो बल्दो लोकप्रिय व्यक्ति जसले विश्वलाई जोड्न सफल बनेका छन्, तपाईहरूको मन मस्तिष्कलाई छुटेर बसेका परिवारलाई जोड्न सफल मार्क जुकरबर्ग, फेसबुकको निर्माणकर्ता संस्थापक हुनुहुन्छ। उहाँलाई अहिले विश्वले मानिरहेछ। धनाढ्यको सूचीमा उहाँको नाउँ अब धेरै झन् झन् अगाडि अगाडि बढ्दै गएछ। के उहाँको जीवनमा समस्या आएन होला? दुश्मन आएन होला? चुनौती आएन होला? हरेक स्टेप्समा, हरेक क्षेत्रमा समस्या हुन्छ मित्रहरू, हरेक ठाउँमा चुनौती हुन्छ। सङ्घर्ष गर्न जान्नुहोस्। सबै कुरा भुलेर तपाईँको focus, what you need, what you need, what you need, just you focus. तपाईँ के चाहनुहुन्छ त्यति मात्रै सोच्नुहोस्, अरू केही नसोच्नुहोस्। अरूको बारेमा सोच्न आज अहिलेबाट छोडिदिनुहोस्, आफ्नै बारेमा सोच्नुहोस्। Who am I? म को हुँ पहिचान गर्नुहोस्। तपाईँले टेक्नु भएको धरातल कस्तो धरातल हो? तपाईँलाई यसले माथि लान्छ कि तल लान्छ? Just think about that. त्यही मात्रै सोच्नुहोस्। खल्ली बल्ली गरिदिनु सबैलाई, खल्ली बल्ली, माथि किदा किदा, माथि सिधा। साला गुड मर्निङ। चिन्नुहुन्छ? ज्याक मा। उहाँको इतिहास पढ्नुहोस् मित्रहरू, उहाँले जीवनमा गरेका सङ्घर्षका कुराहरू पढ्नुहोस् मित्रहरू, उहाँको सन्देशहरू हेर्नुहोस् मित्रहरू। Don't waste your time to others. आफ्नो महत्त्वपूर्ण समयलाई अरूको बारेमा सोचेर कुरा गरेर खर्च गर्दै नगर्नुहोस् आजबाट। तपाईँहरूले अन्त्यमा म एउटा सानो क्लिप देखाउँछु, त्यो क्लिपमा यो सम्पूर्ण भिडियोको तपाईँलाई जवाब छ। त्यो जति पनि भिडियो मैले प्रेजेन्टेसन दिएँ यसको जवाब छ। हामीसँग समय एकदमै कम छ मित्रहरू, यो भिडियोलाई प्लिज प्ले गरिदिनुहोस्।